अवस्था छ। 1 करोड 21 लाख रुपियाँ 85,813 रुपियाँ जुन तरिकाले यो पुल निर्माण सुरु गरियो, तर यो अलपत्र अवस्थामा छोडेको धेरै वर्ष भए पश्चात यति बेला चाहिँ माननीय यस्तो छ दर्शक महानुभावहरू।
भने कुनै बाधा हुँदैन भने होइन, नभए चाहिँ आर्थिक सहयोग गर्ने मान्छेहरूलाई आह्वान गरेर मान्यज्यूले पनि आज हेर्न आउनु भएको छ यहाँ होइन, उहाँले पनि केही समन्वय गर्नुहुन्छ। त्यो तरिकाले गरौँ कि यो धेरै भयो मान्छेले अल्मलिएको पनि।
त्यो त एकदम राम्रो, तर त्यसले के भन्छ त्यो ठेकदार के छ त्यसको?
त्यही त 7-8 वर्ष। त्यसले के भन्छ, यो चाहिँ 7-8 वर्ष भयो मामा मान्यज्यू।
80मा सक्नुपर्ने हो खासै हो।
हजुर, यो यस्तो छ।
ऊ त्यहाँ बोर्डमै छ, 80मा सक्नुपर्ने।
कति सालमा सक्नुपर्ने भन्नुभयो दाजु?
भएको चाहिँ के
80मा।
के भएको भएको थाहै छैन यो।
ठेकदार कन्ट्याक्टमा छ कि छैन?
ओभरल्याप भइसकेको छ नि, 3 वर्ष गइसकेको छ।
हजुर
एकचोटि त ठेकदार आउनु भएको थियो नि पोहोर, मन्त्रीज्यूले लिएर आउनुभयो।
हजुर हजुर।
अनि त्यहाँ
त्यसपछि खोइ त फर्केर आएन,
ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ यो जुन अलपत्र रहेको यो पुल
भनेपछि यो यति मात्रैको बजेट थियो कि स्ल्याब सहितको बजेट थियो त्यो बेला?
यो निरीक्षण अवलोकनका लागि माननीय क्याप्टन पूर्ण लिम्बु र पूर्व धरान 4का वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यू यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, जो अहिले धरान उपमहानगरपालिकाको मेयरको रूपमा पनि संसदीय तर्फबाट उहाँ
होइन, यस्तो क्रमागत थियो, क्रमागत हो, एकैचोटि आएको होइन, क्रमगत वर्षै पछि वर्षै पछि गर्दाखेरि किता बन्दीमा अनि त्यो पनि आएको पछि पुरा कार्यान्वयन नहुनु चाहिँ यो ढिलो भएको। अनि यहाँको चाहिँ रेखदेख गर्ने सहयोग गर्ने सबै उहाँ नै हो, यहाँ स्थानीय गर्छ।
सामान सबै यहीँ मुनि छ
अब भोलि आर्थिक सहयोग
अगाडि आएको छ।
सेटिङहरू।
हामीलाई कानुनी व्यवधान भएन र भयो भने चाहिँ तपाईँहरूले पनि केही आर्थिक सहयोगहरू गर्नुपर्छ। अनि हामी पनि आह्वान गर्छौँ, अनि गरेर यसलाई तुरन्त गर्ने कि भनेर सोच बनाएर मैले चाहिँ यहाँ सबै टिमसँग नै सल्लाह गरेर गरेको। मान्यज्यूसँग कुरा चाहिँ राखेको छु मैले। मान्यज्यूले चाहिँ अलिक कानुनी कुराले दिँदैन कि भन्ने कुरा गर्नुभएको छ, त्यो कुरामा उहाँले समन्वय पनि गर्नुहुन्छ माथि सदनमा पनि।
मिल्छ भने त एकदम राम्रो। मुख्य चाहिँ उसले बाधा दिएन भने त
हजुर, सबै पाटोबाट
सबै पाटोबाट जाउँ न होइन। मान्य जो आउनुभएको छ उहाँले उहाँ बुझ्नुहुन्छ होइन।
हजुर हजुर
अब स्थानीय तहमा अब यहाँ उहाँ जिम्मेवार व्यक्ति यहाँ हुनुहुँदो रहेछ, तपाईँले पनि बुझ्नुहोस्।
हजुर
अब हाम्रो धनबहादुरज्यूले त अब यो विषयमा त कुरा त उठाउनै नै भयो। अनि लगायत हामी सबैले, हामी पनि अब पार्टीको तबकामा बसेको हामी सबैले अब यसमा तपाईँहरूलाई हामी सहयोग गर्ने काम गर्छौँ। भरसक चाहिँ यो विषयलाई चाहिँ धेरै यसले चाहिँ अलिकति के भन्छ ग्याजङ गुजुङ ग्याजङ गुजुङ आएको छ, यसलाई चाहिँ हामी सबै भएर निप्टाउनुपर्छ जसरी भए पनि।
16 मिटर।
मात्रै 16 मिटर मात्रै रहेछ नि त लामो पनि,
यहाँ लेखिएको छ नि बोर्डमा।
त्यहाँ पेपर होला
यो
16 कि 16 मिटर
16 मिटर मेरो अशोक मगर।
हजुरको नाम चाहिँ के भन्नुभयो तपाईँको? जस्तै यो बर्खामा चाहिँ बच्चाहरू पनि तर्न नसकेर साह्रै समस्या भन्ने कुरा आइरहेछ
एकदम समस्या, एकदम समस्या। तपाईँको यो उहाँहरू स्थानीयले यसो सजिलोको लागि, तर यो खोला गहिरिएर यहाँ कति दुध त्यो माथिबाट आएको दुधहरू यहीँ पल्टिन्छ, कति खोलामा बगेर जान्छ, धेरै समस्या छ।
यो चाहिँ अस्मिताको घर जाने बाटो जोड्ने बाटो हो।
ए ल मैले कुरा बुझेँ अब चाहिँ।
धेरै समस्या छ।
है।
हजुर
एकपल्ट यो आवाज पनि उठेको
भनेपछि यो चाहिँ पटक्कै बनेन। कति वर्ष भयो?
बनेन, थुप्रो भयो यो। खास 80मा सक्नुपर्ने हो यो पुल।
थालेको त 7 वर्ष भइसक्यो होइन। 80मा
हजुर, 83 लागिसक्यो खोइ त।
ओभरल्याप भइसक्यो, 83,
हजुर
16 मिटरको पुल
3 वर्ष उता गइसक्यो।
हजुर, 16 मिटरको।
है,
त्यहाँ पेपर पनि होला सायद मसँग यो पुलको।
49 मिटरको पुल सकिसक्यो
उयोमा छ।
हजुर, नक्सा अनि पेपरहरू छ।
13 मिटर त वास्तवमा अब 49 मिटर भनेको यसो कल्पना गरौँ न।
होइन? यो दाजु, अब तपाईँ धरान 5 नम्बर वासी हुनुहुन्छ होइन?
हजुर,
नगरले यसलाई कतिको चासो दियो, तपाईँलाई के लाग्छ? तपाईँको जनप्रतिनिधिहरूले?
उहाँहरूले अब नगरसम्म त हामी पुगेनौँ, हामीले चाहिँ पक्रिने वडा अध्यक्षज्यूलाई नै हो होइन, यता 5 नम्बर वडाको।
हजुर
अनि उहाँले चाहिँ पहल गर्दैछु भनेर एकचोटि तल विराटनगर पनि उहाँले लिएर जानुभयो, हामी स्थानीयलाई पनि गएर अनि कुरा राख्यौँ, अनि उहाँबाट आउनु पनि भयो।
हजुर।
तर खोइ उहाँ यहीँ राखेर कुरा गरेर रमेश बस्नेतज्यू पनि आउनु भएको थियो,
एकचोटि रमेश बस्ने पनि लिएर आयौँ हामीले, अनि मन्त्रीज्यू पनि
अनि मन्त्रीज्यू नै आउनुभयो नि,
मन्त्रीज्यू नै आउनु भएको,
आउनुभयो।
भूपेन्द्र राई आउनुभयो होइन?
भूपेन्द्र राई आउनु भएको थियो।
हजुर
अनि हुन्छ गर्छु भनेर भन्नुभयो, त्यसपछि खोइ फर्केर आएन फेरि ठेकदार।
है।
अनि अहिले पनि वडा अध्यक्षज्यूलाई कुरा गर्दाखेरि चाहिँ मुद्दा लगाइराखेको छौँ त्यसलाई भनेर भन्ने कुरा गर्नुभयो। हिजो अस्ति पनि कुरा चाहिँ गरे हो।
हाम्रो यहीँकै हाम्रो वडा सदस्य सुनिताजी अत्यन्त लागिरहनु भयो होइन?
उहाँहरूले पनि भन्दै हुनुहुन्छ। हजुर, उहाँहरूले पनि एकदमै
के के सामान छोडेको छ यहाँ चाहिँ?
छ त्यहाँ रडहरू 2-3 बन्डिल डन्डीहरू छ, अनि सेटिङ काठहरू सबै यहाँ मुनि मेरै घरमा मुनिबाट मिक्सचर
अनि त्यो मिक्सर पनि थियो होइन एउटा?
ऊ छ त
यही हो,
हजुर।
मिक्सर यहाँनिर रहेछ,
पुगिसक्यो।
मिक्सचर यो हो। अनि त्यसपछि त्यो सिमेन्ट चेक गर्ने बक्स हुन्छ नि सानो,
देखिँदैछ मिक्सर।
ए
ए किट किट किट
त्यो पनि छ त्यहाँ, त्यो पनि छ। अनि अरू टुक्रा टुक्री रडहरू, सेटिङ काठहरू सबै यहीँ छ।
अचम्म पो भयो त है।
ल ट्याक्कै यो खुट्टी पनि
हस्, ल धन्यवाद तपाईँलाई।
यो जस्तै पूर्व धरान
यतातिर यो रडहरू यस्तो
त्यो बोर्ड पनि खिचौँ न, बोर्ड।
4का वडा अध्यक्ष धनबहादुर राईजी पनि यहाँ हुनुहुन्छ। अध्यक्ष, जस्तै यो पुल अहिले जुन तरिकाले स्थगित भयो नि लामो समयदेखि 80 सालदेखि होइन, विशेष कारण चाहिँ के हो?
हजुर हजुर।
स्थानीय पनि हुनुहुन्छ यहाँनिर।
अनि यो चाहिँ क्रमशः बजेट चाहिँ छुट्ने, तर जुन ठेक्का पारेको निर्माण व्यवसायीले चाहिँ काम नगरिदिने क्या, जहिले पनि जेठ असारमा आउने कोट्याएको जस्तो गर्ने, अनि बाढी आउन थाल्छ, केही एक दुई टिप्पर गिटी बालुवाहरू बगाउँछ अनि छोड्यो, फेरि अर्को साल त्यसो गर्ने क्या। ठ्याक्कै छुटेको बजेटको पेस्की लिन चाहिँ जे पनि गर्न तयारी, अनि त्यो गरिसकेपछि उहाँको लापरवाही के यो चाहिँ। अब यो चाहिँ केसम्म भनेको छ भने काम गरिसक बिल पेस पैसा पाउँछस् भन्दा पनि गरेको छैन क्या, त्यो अवस्था छ क्या यो चाहिँ।
लापरवाहीले विशेष यो ठेकदारको लापरवाही हो।
यसको चाहिँ
जस्तै अब यहाँदेखि यो पुल जुन हिसाबले चाहिँ निर्माण सम्पन्न भए पश्चात चाहिँ कति घरले चाहिँ यो
यहाँबाट त यो धेरैवटा बस्तीहरू यहाँ जस्तो निशान डाँडा भयो, यहीँदेखि उता त्यो मुक्तिला भयो, त्यहाँदेखि उता त्यो सुमनटार मनुवाटारदेखि लिएर माथि हरियासम्म जोड्छ, राजभँडा तल सतीघाट पनि जोड्छ यो बाटोले क्या।
हजुर हजुर।
अनि यो काम यो भयो भने धेरै कुरा यतातिर पनि जोड्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ फेरि घना बस्ती छन्, यतापट्टि कृषकहरू बढी छन्, दुध व्यवसायदेखि लिएर त्यो सब्जीहरू बाख्रा सुँगुरहरू यस्तो कुराले अत्यन्त धेरै यता छ।
बढी छन्।
अनि स्कुलेहरू पनि फेरि स्कुलहरू पनि बढी छन्, विद्यार्थीहरू अत्यन्त धेरै।
विद्यार्थी मेन समस्या
अब पर त्यो अस्मिताको घरभन्दा पारिपट्टि सुमनटार राजभँडाबाट सब्जी ल्याएर तपाईँको बजार पुगेर 6-7 बजे यहाँ फर्केर आइसकेको हुन्छ, त्यो मान्छेहरू राति नै आउने गर्छ होइन। अनि फेरि तलबाट बाटो एउटा छ ठिङ्गाबारी हुँदै देउराली भएर आउने, त्यो बाटो चाहिँ साह्रै लामो छ, यो सर्टकट हो
धेरै
होइन, पर निस्किनुपर्छ त्यता।
यो एकदम सर्टकट बाटो भएको हुनाले बढी मान्छे यहाँबाट लामो हुन्छ। त्यसो हुनाले यो चाहिँ पर सतीघाट मोरङलाई जोड्ने बाटो हो।
योभन्दा अगाडि स्थानीय सरकारको पनि त्यति आँखा चाहिँ पुगेन।
स्थानीय सरकारले झकझकायो, तर अब त्यो ठेकेदारले चाहिँ कामै नगरिदिएपछि नि त्यसलाई पक्रेर राख्नै के अरे उसलाई चाहिँ काम गराउनै सकिएन क्या।
जस्तै अब यो समस्या त देखिहाल्यो, आम जनताले पनि बुझिहाल्यो। अब जस्तै तपाईँ पनि यहाँ हुनुहुन्छ, हाम्रो माननीयज्यू पनि आज क्याप्टेन पूर्ण माननीयज्यू पनि यहाँ हुनुहुन्छ। अब यो समस्या समाधानको लागि चाहिँ कस्तो उपाय अपनाउनुहुन्छ तपाईँ?
अब कानुनी प्रावधानले हामीले आर्थिक सङ्कलन गरेर आर्थिक सहयोगहरू जुटाएर काम गर्दा हुन्छ र कुनै बाधा व्यवधान हुँदैन भने चाहिँ हामी गर्ने कि भन्ने मनसायले नै यहाँ आएको हामी होइन। अनि श्रमदानबाटै गर्ने गरी आर्थिक र
श्रमदानबाटै
अब
श्रमदानबाटै
यसलाई यसरी
माननीयज्यूहरूले अब कुरा उठाउनुहुन्छ।
जस्तै हजुर।
यसलाई अब यो समस्या यहाँ छ, अब समाधान यत्रो वर्षसम्म भएन होइन।
भएन।
त्यो पहिलो कुरा किन भएन भन्ने कुरा पनि अब यहाँले भनि पनि हाल्नुभयो, त्यो कुरा भयो।
हजुर।
अब यसलाई यतिकै भएन भने मात्रै छाडिराख्ने त, यत्रो यो के अरे हाम्रो जनताहरूको उहाँहरूको यो समस्यालाई चाहिँ यतिकै टार्ने त होइन, यो त कसरी कसरी सोच्नु पऱ्यो नि हामीले। त्यत्रो केटाकेटीहरू कति हिँड्दो रहेछन् होइन, अब यहाँनिर स्कुले नानीहरू कति जाँदछन्, यो कुराहरू अहिले यहाँले मेन्सन गर्नुभयो। त्यसले गर्दाखेरि अब भएन भने हामी किन श्रमदानबाट पनि हामीले गर्दै आएको छौँ कति कुराहरू, त्यो पनि एउटा विकल्प छ हामी होइन।
हो,
त्यसैको लागि अहिलेसम्म यत्रो खटिरहनु भएको छ हाम्रो के अरे यहीँ वर्तमान अध्यक्षज्यूहरू पनि देखिरहेको छौँ हामीले, त्यो वेमा जाउँ भन्ने कुरा हो। भएन भने त्यो
त्यो मनसायले यहाँ आज आएको हामी।
फेरि त्यो एउटा सानो कुरा माननीयज्यूले चाहिँ के बुझ्नुपर्छ भनेदेखि सरकारी बजेटबाट भएको नि त पहिला यो
मान्छेहरू
हो,
होइन। अब त्यो सरकारी बजेटबाट भएको कुरोलाई चाहिँ हाम्रो श्रमदानद्वारा चाहिँ फेरि निर्माण गर्दाखेरि के बाधा व्यवधान हुन्छ कि त्यो चाहिँ अब माननीयज्यूले चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो,
प्रक्रियाका कुराहरू।
हो, प्रक्रियागत कुराहरू चाहिँ तपाईँले माननीयज्यूले चाहिँ अब माथि गएर चाहिँ उठाउनु पर्यो, त्यो बारेमा
प्रक्रियाको कुराहरू चाहिँ अब त्यो बुझ्नु त्यो भन्नु
नभए त 1-1.5 महिनामा सक्छ त्यो।
बुझ्नु पर्यो। हो,
तर यो त प्रदेशको बजेटले कि केन्द्रीय बजेटले? प्रदेशको भने चाहिँ प्रदेशमै खोजी गर्नु पर्यो नि त।
प्रदेशको
प्रदेशमा खोज्नु पर्यो।
प्रदेशमै खोजेर यसलाई बुझेर अब त्यो उहाँहरूले चाहिँ अब कन्फर्म नगर्ने भएपछि चाहिँ श्रमदानबाटै गर्न मिल्छ।
यदि कानुनले बाधा गरेन भने हामी 1-1.5 महिनामा यसलाई सम्पन्न गरिदिने।
होइन, यो त अब त्यत्रो 39 मिटर होइन, 49 मिटर, अनि यो 13 मिटर होइन, 16 मिटर, अन्त हिसाब गर्नु त
49 मिटर, 16 मिटर, 77 सालदेखि बन्न सुरु गरेको साउनमा।
77 साल 4को 8बाट सुरु रहेछ र 80को 3 30सम्म चाहिँ कम्प्लिट
आयोजना पनि योजनाको नाम पनि टाँस गरिएको छ होइन। जति मात्रामा यहाँनिर बजेट
गहिरै छ यो।
गर्नुपर्ने रहेछ।
प्रदेशले खर्च गर्यो
कथाइ भइरहेको
हजुर, के सन् जे होस् 6-7 वर्ष अगाडि होला यो सिमनटारको दुईजना चेली चाहिँ अन्तिम पूर्णिमाको दिन अन्तिम दसैँको
त्यो बजेट अनुसारको काम पनि नभएको चाहिँ देखिन्छ यहाँनिर होइन। त्यो हिसाबले गर्दाखेरि अब एकचोटि चाहिँ तपाईँहरूले प्रदेशमा पनि कल गर्ने बेला चाहिँ देखिन्छ।
यो अब
टिका लाउनलाई यहाँ आउनु भएको थियो।
हजुर
यो खोला बढेर त्यो अन्तिम दिन भएकोले टिका नलाई यहाँबाट फर्केर घर गएको पनि त्यस्तो कथा छ समस्या।
है,
यो प्रदेशको विषयमा नि प्रदेशबाट भएको काम हो यो चाहिँ होइन त, पक्कै पनि 3 किस्तामा भन्ने कुरा भयो, त्यो 3 किस्तामा पनि यो कम्प्लिट भएन भनिसकेपछि अब प्रदेश स्तरमा माननीयज्यूहरूले हाम्रो तल सम्बन्धित हाम्रो स्थानीय सरकारहरूले यो विषयमा चाहिँ यसको निम्ति चाहिँ सबैले पहल गर्नुपर्छ, सबै मिलेर।
भएन।
यदि कानुनी बाधा अडचन छैन भने हामी श्रमदानद्वारा चाहिँ हामी सबै तयार पनि छौँ। किन भन्दा त्यत्रो लामो 49 मिटर होइन त फलामे पुल आज हेर्नुहोस् त फत्ते भयो नि त, भनेपछि गर्दाखेरि हुने रहेछ नि त। तर यहाँ कानुनी बाधा अडचनहरू भन्ने कुरो कस्तो भने हुने कुरो पनि यहाँनिर दुनियाँभरको सब्जी व्यापारीहरू, नानी विद्यार्थीहरू हिँड्ने, उहाँहरू कति बेला के हुन्छ जोखिम मोलेर हिँडिरहेको छ। भनेपछि यत्रो यत्रो टार्ने त हामीले प्रश्न यहाँ पनि छ।
अहिले फेरि
अब पनि 2 वर्ष टार्ने त विद्यार्थीहरू कतिजना यहाँ घाइते हुन्छ होला, बग्यो कति, अनि त्यो दुध बोकेर आउनेहरूले कति यहाँनिर फ्याँक्यो बिचराहरूले लडेर, त्यत्रो दुःख गरेर उनीहरूले आफ्नो एउटा के अरे घरमा बसेर घाँस काटेर दुध बजारमा ल्याएर बिक्री गर्ने।
बगे कति
अनि नानी केटाकेटी हेर्नुहोस्, मसी मसी नानी केटाकेटी कतिजना बग्यो यहाँनिर। अनि व्यापार व्यवसाय गर्ने पल्लो बाटो त छ, उहाँ अहिले हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो
तर धेरै घुमाउनु छ, धेरै घुमाउनु छ।
फेरि त्यहाँबाट आउने सम्भावनै छैन उताबाट, खारखोलाबाट।
धेरै लामो छ त्यो त। अनि यो त सर्टकट छ नि त। अहिले हामीले यसरी पनि हेर्न सकिन्छ, त्यो डोबर हेर्नुहोस् त, मान्छे अधिक मान्छे हिँडेको ठाउँमा मात्रै त्यसरी रातो देखिन्छ। मान्छे हिँडेको ठाउँमा त त्यो घाँस झारपातहरू जम्मै मर्छ नि त। अब त यही विचार गरौँ न, उहाँ हेर्नुहोस् त, भने त्यो पारी हेर्नुहोस् त्यहाँनिर त्यस्तो डोब छैन भनेपछि कति यहाँनिर हाम्रो गाउँका मान्छेहरू कति नै यो बाटो हिँड्दो रहेछ भन्ने कुरो। त्यसलाई साह्रै हामीले पर लाने हिसाबमा पनि जानु भएन। अब मान्यज्यू आउनुभएको छ, स्थानीय तह
अब जस्तै संयोगले माननीय क्याप्टेन पूर्ण लिम्बुज्यू पनि यसैसँग सम्बन्धित चाहिँ समितिका सदस्य पनि तपाईँ हुनुहुन्छ होइन?
हो, भौतिक योजना।
यस विषयमा अब तपाईँले कस्तो किसिमको पहल गर्नु पर्ला भन्ने यो दृश्यले देखायो तपाईँले?
मलाई चाहिँ के लाग्छ भने यो अहिले हेर्दा यो स्थानीय तहको कुरा जस्तो मैले बुझेँ होइन। अब हामी हुन त माथिबाट त्यो के अरे बजेट त माथिबाटै आउने होला ओभरअल कुराहरू त, तर यहाँ प्रदेशमा बजेटिङ भएको होला, प्रदेशले हेर्नु दिएको होला। गर्दाखेरि अब हामीले तलबाट अब कता के कहाँ गएर चाहिँ गल्ती भयो त, के भयो भन्ने कुरो चाहिँ पहिला यसको हामीले निर्णय निकाल्नु पऱ्यो के भयो। अब त्यस पछाडि चाहिँ प्रक्रियामा हामीले के गर्नुपर्ने त, त्यो पनि एउटा हामीले सोच्नुपर्ने कुरा आउँछ होइन। उहाँलाई त्यतिकै उहाँले कसैले कसैले जिम्मा लिएको कोही ठेकेदारले लिएकै हो यो त होइन। गर्दाखेरि उहाँले चाहिँ के गर्ने, के पनिसमेन्ट गर्ने त, उहाँलाई के प्रक्रिया के छ के त्यो चाहिँ पहिला क्लियर गर्नु पऱ्यो हामीले।
लापरवाही गरेको होइन,
अनि त्यस पछाडि हामीले अब यतिकै छाड्नु त भएन, अघि पनि भनिहाल्यो, अब उताबाट भएन भने यता श्रमदानबाट पनि गर्ने हो होइन, जनताको के अरे यो समस्याहरू समाधान गर्नु पऱ्यो
श्रमदानबाट पनि गर्ने हो, जसरी पनि समाधान गर्नुपर्छ
अनि त्यो तरिकाले जानु पऱ्यो। अब एउटा तर स्थानीयबाट चाहिँ कसको गल्ती कहाँ गएर गल्ती भयो त्यो कुरा त फाइन्ड आउट गर्नु पऱ्यो।
अन्तत यदि
अनि भएन भने उहाँले गल्ती गरे उहाँले ल्याउनु पऱ्यो नि त हामीले होइन, कानुन अनुसारको त गर्नु पऱ्यो नि त, उहाँलाई ल्याउनु पऱ्यो नि त,
होइन। प्रदेशले पैसा बजेट दिएन भने त्यतापट्टि हामी लागि पर्नुपर्छ, दिएर पनि ठेकदारले गरेन भने ठेकदारलाई हामीले कानुनी दायरामा ल्याउनु पर्छ
ल्याउनु पर्यो।
ल्याउनु पऱ्यो।
होइन त?
यदि चाहिँ भोलिका दिनमा गर्ने
सबैको मागै यही
उहाँ चाहिँ त्यो कानुनी दायरामा आउने खालको मान्छे छैन।
गरी यहाँका अधिकार प्राप्त भयो भने चाहिँ यो श्रमदानबाट निर्मित चाहिँ हुन्छ, फेरि निर्माण हुन्छ होइन अन्तत?
सत्ता नै बदल्ने खालको चाहिँ अलिक स्ट्रङ खालको निर्माण व्यवसाय छ। अनि त्यसो हुनाले
अध्यक्षज्यूले भन्नुभयो जस्तै मन्त्रीलाई नटेर्ने,
बहालवाला मन्त्रीलाई
ए
उहाँले अस्ति पनि भन्नुभएको थियो। यो जस्तै अर्को चाहिँ समस्या के रहेछ भने यहाँ माथि निशान डाँडामा चाहिँ एउटा स्कुल छ, सरहरू बाहिर यताबाट आउनुहुँदो रहेछ, यो खोला बाढी आउँदा विद्यार्थीलाई पढाउनै जानु नै बसेर फर्किने है।
यहाँ अनि सुबन्डार पनि यही बाटो जाने हो नि त तपाईँको।
तपाईँको 50 भन्दा माथिको विद्यार्थीहरू फेरि धरान पढ्ने छ, टिचर मात्रै नभएर त्यहाँको पास भएर माथिको क्लास माथि चढ्नेहरू यो सदन निकेतनतिर पढ्ने 50 भन्दा माथि विद्यार्थीहरू आउजाउ छ।
हजुर, 5 क्लासदेखि होइन, त्यति धेरै सङ्ख्या
हजुर, अनि टिचरलाई पनि समस्या, विद्यार्थीलाई।
होइन। अब हामीले त्यो के अरे सरकार भन्दा नि स्ट्रङ छ भने हामी जनताले जनताको पिन्जडामा हामी बाँध्छौँ, पक्कै पनि जनताको पिन्जडामा हामी बाँध्छौँ। किन भन्दाखेरि राज्यले दिएको सुविधा भनौँ न, यहाँको जनताले सुविधा पाओस् भनेर प्रदेशमा जुन पैसा दिएर उहाँहरूले जुन यो ठेक्काद्वार चाहिँ यो बनाउनु भनेर 3 किस्तामा छुट्याएको थियो, त्यो प्रदेशले पैसा दिएन कि उहाँले आफ्नै के अरे एउटा के भन्छ त्यो माथिको सरकारलाई पनि नटेर्ने हिसाबले यदि जान्छ भनेदेखि हामी त्यसको पक्कै पनि खोजबिन गर्नेछौँ र जनताको पिन्जडामा हामी बाँधेर राख्नेछौँ। यो चाहिँ एकदम पक्का कुरो हो।
है।
ल,
आदरणीय दर्शकवृन्द, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ जुन पुलमा यहाँनिर एउटा भौतिक पूर्वाधार निर्देशनालय पूर्वाधार विकास कार्यालय प्रदेश नम्बर 1 भनेर आयोजनाको नाम देवीगाउँ सिरान लेदुवा खोला यो ब्रिज 5 उन्चरीमा पर्ने सम्झौता पनि चाहिँ यहाँनिर तपाईँहरूले र सम्झौता रकम चाहिँ 1,21,85,813.24 भनेर यहाँ लेखेको जानकारी दर्शक महानुभावहरूले यो तपाईँहरूले हेरिराख्नु भएको छ भने यो पुल अत्यन्तै लामो समय भयो यहाँका स्थानीयले अत्यन्तै धेरै शास्ति भोग्नु परे पश्चात आज यहाँ धरान पूर्व 4का पूर्व वडा अध्यक्ष धनबहादुर राईज्यू, माननीय श्रम संस्कृति पार्टीको तर्फबाट माननीय क्याप्टेन पूर्ण लिम्बुज्यू लगायत यहाँका स्थानीयले यहाँको अवलोकन गर्नुभएको पश्चात यहाँको खोजी गर्ने काम अगाडि बढाउनेछौँ भन्ने किसिमको
यहाँ माथि 48 49 मिटरको
मलाई नि भन्नुभएको थियो
उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ भने अत्यन्तै धेरै विद्यार्थीदेखि लिएर स्थानीयले यहाँनिर शास्ति भोग्नु परेको अवस्थाबारे जानकारी गराइसक्नु भएको छ।
के अरे सरकारले किन जिम्मेवारी भएन, स्थानीय निकाय किन जिम्मेवारी भएन?
पुलको अवस्था भने अहिले दर्शक महानुभावहरू यस्तो छ। यहाँनिर लागत रकम तपाईँहरूले 1 करोड 21 लाख देखिसक्नु भएको छ भने पुलको अवस्था दर्शक महानुभावहरू यस्तो छ। यहाँनिर दुईपट्टि अवस्था यतापट्टि भने यहाँ ढलान गरेर एउटा स्ट्रक्चरसम्म उभ्याइएको छैन भने यतापट्टि ढलान चाहिँ गरिएको छ र यहाँको समस्या समाधान पक्कै पनि यति भए पश्चात आउने दिनमा अवश्य हुन्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ धरान 4का पूर्व वडा अध्यक्ष धनबहादुर राई ज्यू सहित यहाँनिर माननीय पूर्ण लिम्बुज्यू
कति वर्ष भएछ भने
यो चाहिँ सर्वप्रथम
हेरिराख्नु भएको छ। यो अत्यन्तै जीर्ण अवस्था छ। 1 करोड 21 लाख रुपियाँ 85,813 रुपियाँ जुन तरिकाले यो पुल निर्माण सुरु गरियो, तर यो अलपत्र अवस्थामा छोडेको धेरै वर्ष भए पश्चात यति बेला चाहिँ माननीय यस्तो छ दर्शक महानुभावहरू।
कम्प्लिट गर्नुपर्ने रहेछ।
माननीयज्यू, यो अत्यन्तै गम्भीर अवस्था देख्नुभयो होइन, जुन अहिले त्यहाँ नोटिस बोर्ड राख्नु हुँदाखेरि बजेट छुटेको छ 1,21,85,000 समथिङ, तर अलपत्र अवस्थामा
त्यही त, यो मलाई एउटा चिन्ताको विषय चाहिँ अब यो एउटा एक्जाम्पल मात्रै यहाँ आयो, यस्तो कुराहरू कति होला हाम्रो देशमा, अब यस्तोहरू कति होला।
देशभरि।
अब यस्तो तरिकाले यो त एउटा सानो इक्जाम्पल यहाँ हामीले देख्यौँ होइन, यसको लागि त अब हामीले कुरा पनि गरिसक्यौँ के गर्ने भन्ने कुरा।
हजुर हजुर।
तर यस्तो यस्तो तरिकाले चाहिँ हामीले कसरी त अनि हामी अगाडि बढ्ने? एउटा जनताको एउटा सानो के एउटा सानोभन्दा सानो एउटा समस्या हो नै भनौँ भने होइन, यो गाउँको होइन, अब कति ठुल्ठुलो समस्याहरू हुन्छ। अब यसलाई नै हामीले यो गर्नुको लागि एउटा स्थानीय निकायमा हामीले यसलाई राम्रो कार्यान्वयन गर्न सकेनौँ अथवा होइन, उहाँलाई कसै न कसैले जिम्मा लिएको कुरो हो नि त यो त, तर कहाँ गयो त अनि, होइन यो किन अधुरो छाडेर गयो त अनि?
हजुर हजुर। अब यत्तिका सानो यो संरचना निर्माणमा यत्तिका वर्ष गएको छ।
यस्तो हुन्छ भनेपछि ठुल्ठुलो कुरामा के होला? अब एउटा इक्जाम्पल हो, यो दुःखको कुरा हो, तर हामी यो कसरी के भयो भन्ने कुरा यसको छानबिन गर्छौँ हामी।
यो भोलिको दिनमा तपाईँको तर्फबाट पक्कै आवाज उठ्नेछ, छानबिन हुनेछ।
हजुर हजुर हजुर, हामी छानबिन गर्छौँ। हजुर।
हस्, धन्यवाद हजुर।